34 जना पुगिसक्यौँ हजुर। ल यहाँहरू फेरि सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। सबभन्दा पहिले एकचोटि एकले अर्कालाई स्वागत गरौँ त उत्साहका चाहिँ साथ, एकदम उत्साहका चाहिँ साथ, पुरा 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 चाहिँ एकदम एकदम हाँसी खुसी साथ। ल भिडियो नखोल्ने मित्रहरूलाई पनि हाम्रो चाहिँ तर्फबाट एकदम चाहिँ स्वागत छ है हजुर। हामी अहिले 20 जनाले हामीले चाहिँ भिडियो खोलिसकेका छौँ। र अब आज 2082 सालको मङ्सिर 11 गते बिहिबारको दिन, बिहिबार भनेपछि गुरुबार है, गुरुबार। तदनुसार हाम्रो चाहिँ अब आफ्नै हाम्रो राष्ट्रिय सम्वत कछ के 1146 को थिनलाथो महिनाको आज सप्तमी तिथि, तदनुसार आज नोभेम्बर चाहिँ 27 2025। आज विशेष गरेर हाम्रो जीवन विज्ञान परिवारको निम्ति यो अत्यन्तै महत्त्वको दिन रहेको छ, ठुलो उत्सवको दिन रहेको छ। र यसको बारेमा हामीले हाम्रो चाहिँ जीवन विज्ञानको पेजमा, ग्रुपमा निकै अगाडिदेखि नै एउटा हामीले चाहिँ सूचना हामीले सेयर गर्दै गर्दै आइरहेको कुरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। ल हेर्नु त, आज अत्यन्तै पावन दिनमा हामी छौँ, प्रकाश दिवस। र यसको निमन्त्रणा सूचना हामीले हाम्रो जीवन विज्ञानको लुम्बिनीको पेजमा पनि राखेको चाहिँ थियौँ र हाम्रो चाहिँ त्यो प्राइभेट ग्रुपमा पनि हामीले राखेका थियौँ। यहाँहरूलाई कति याद भयो भएन होइन। त्यसो हुँदाखेरि आजको यो पावन दिनको चाहिँ सन्दर्भमा म सबभन्दा पहिले हाम्रो परम श्रद्धेय रमेश नेपाल गुरुदेवलाई हार्दिक हार्दिक बधाई। उहाँलाई मात्रै होइन, उहाँबाट हामी चाहिँ सारा ब्रह्माण्डका हामी चाहिँ मान्छेहरू चाहिँ सबै हामी अरू पनि हामी प्रकाशित हुन पाएको हुँदाखेरि हामी सबैलाई चाहिँ बधाई। र त्यसो हुँदाखेरि अनि आजको यो पावन दिनमा गुरुदेवको यो प्रकाश चाहिँ विश्व ब्रह्माण्डभरि नै फैलिरहोस् भनेर धेरै धेरै चाहिँ हामी चाहिँ शुभकामना व्यक्त गर्दछौँ र हार्दिक अहोभाव गुरुदेवको चाहिँ जय जय होस् यो कामना गर्दछौँ। र यस सँगसँगै आज फेरि पनि म दिव्य नवव्रतको बारेमा चाहिँ चर्चा गर्न लागिरहेको छु। आजको विशेष दिनसँग सन्दर्भ मिल्ने त्यसलाई मिलाउँदै मिलाउँदै आज यो मुमुक्षा, मुमुक्षा भनेको मोक्ष, मुमुक्षा भनेको के हो, के भनेर भन्नुहुन्छ हाम्रो गुरुदेवहरूले भन्दा निरन्तर सजग र हरिगुरु भक्तिमा स्थिर रहँदै पूर्णता अर्थात् मोक्षको खोजलाई पहिलो प्राथमिकता दिँदै हामी चाहिँ अगाडि बढ्न चाहिँ सक्यौँ भने मात्रै हामी चाहिँ अध्यात्ममा हामी चाहिँ सफल हुन सक्छौँ र हामीले आफूलाई पूर्ण मानव बनाउन सक्छौँ। यो एउटा व्रतलाई अत्यन्तै महत्त्वको चाहिँ साथ हामीले स्मरण गर्नुपर्ने हुन्छ। खालि आज मैले त्यो एउटा स्मरण गराएको मात्रै हो, तर यो हामीसँग नभई नहुने चाहिँ गुण हो। हामी जहिले पनि हामी चाहिँ एकदम मोक्ष प्राप्ति गर्ने मार्गमा चाहिँ हामी एकदम समर्पित भएर लाग्नुपर्ने हुन्छ भनेर भन्नुहुन्छ। यसै सन्दर्भमा हाम्रो गुरुदेवले के भन्नुहुन्छ भने संसारलाई छोड्ने दुईटा ढोका छन् अरे। आखिर छोड्नु त पर्छै पर्छ, हामीले संसारबाट यो जानै पर्ने छ, तर पनि दुईटा ढोका छ अरे, एउटा मृत्युको ढोका, अर्को मोक्षको ढोका। अब कुन ढोका रोज्ने? मृत्युको ढोका रोज्ने हो भने फेरि पनि अब जन्मिनुपर्छ, फेरि पनि जन्मियो, फेरि पनि मर्यो, फेरि पनि जन्मियो, फेरि पनि मर्यो। भन्नुको अर्थ हामीले जे कर्म गर्नुपर्ने हो, जे को निम्ति हामीले चाहिँ जन्म लिएको हो, त्यो कर्म चाहिँ अधुरो रहँदाखेरि फेरि हामी चाहिँ जन्मिनुपर्ने बाध्यता हुन्छ र बारम्बार यो जन्म र मृत्युको चाहिँ त्यो दुःखको चाहिँ त्यो उसमा चाहिँ अब हामी चाहिँ सधैँ सधैँ हामी फसिरहन्छौँ। त्यस कारण त्यसबाट मुक्त हुनको लागि दुईटा बाटो, अर्को बाटो भनेको मोक्षको बाटो, मोक्षको ढोका। र मोक्षमा पनि खास गरिकन मुक्ति र मोक्ष दुईटा कुरालाई हामीले याद गर्नुपर्ने हुन्छ। यदि जन्मिनु र मर्नुबाट मात्रै चाहिँ अब हामी चाहिँ अब छुटकारा लिने हो भने त्यो चाहिँ मुक्तिको बाटो हुन्छ। अझै त्योभन्दा पर चाहिँ हामीले खोजिरहेको बाटो भनेको चाहिँ मोक्षको ढोका हो, जो हाम्रो परम श्रद्धेय गुरुदेवहरूले, सद्गुरुहरूले यो मोक्षको ढोका उहाँहरूले चाहिँ पहिल्यै सकेको हुनुहुन्छ र उहाँहरूले प्राप्त गरिसकेको हुनुहुन्छ। जो कि हो अब त्यो चाहिँ उहाँहरू चाहिँ ईश्वरमा लीन भइसक्नु भएको छ। उहाँ परमात्माहरूसँग चाहिँ उहाँ एकाकार भइसक्नु भएको हुँदाखेरि उहाँहरूले अब चाहिँ जन्मिनु पर्दैन, अब मर्न पनि पर्दैन। उहाँहरूको चाहिँ पुरै एउटा आफ्नो मानव जीवन चाहिँ एकदम चाहिँ सफल भएको स्थिति चाहिँ हुन्छ। त्यस कारण यो एउटा आज हामी चाहिँ मुमुक्षालाई हामी थोरै यसको चाहिँ बारेमा हामी आफूभित्र चाहिँ हामी पनि त्यही एउटा परम लक्ष्य राखेर अगाडि बढ्ने खालको चाहिँ एउटा प्रेरणा मिलोस् भन्ने पनि म यहाँहरू सबैलाई शुभकामना दिँदै दिँदै आज हामी गर्न लागिरहेको छौँ हाम्रो चाहिँ नियमित साधना जीवन अमृत ध्यान विधि। अब यसको बारेमा मैले हजुरहरूलाई धेरै कुरा बताउनु पर्दैन। हाम्रो चाहिँ धेरै हामी पुरानै चाहिँ साथीहरू छौँ, केही नयाँ मित्रहरूको लागि चाहिँ यो मैले भरे भिडियो क्लिपमा राखिदिन्छु। हजुरहरूले शान्त प्रधान भनेर भिडियोमा खोज्नु होला। यसको चाहिँ अब जीवन अमृत ध्यान विधिको परिचय भनेर राख्ने त्यो क्लिपमा यो सबै आउँछ। म यसलाई अक्षरशः पढिरहन्न। हामी आज गर्छौँ के त भन्दाखेरि यो जीवन अमृत ध्यान विधिमा पहिला हामी शक्ति सञ्चालन गर्छौँ 5 मिनट, त्यसपछि 10 मिनट मस्तसँग हामी नमस्कार प्रणाम गर्छौँ है। त्यसपछि अर्को 5 मिनट हामी पुरै हाँस्छौँ, हास्य प्रणाम गर्छौँ। त्यसपछि अनि हु आवाज निकालेर पुरै हाम्रो नाभि क्षेत्रलाई पुरै यो मणिपुर चक्रलाई एकदम सक्रिय बनाउँछौँ। त्यसपछि त्यति मात्रै होइन, हामी नाच्छौँ पनि आज है, एकदम उमङ्गको साथ पुरै नाच्ने भन्दाखेरि पनि पुरै कीर्तन गर्छौँ। कीर्तनमा पुरै भावमा हामी चाहिँ एउटा चाहिँ सङ्गीतमा हामी चाहिँ डुबेर त्यसपछि आज गुरुदेवको चाहिँ त्यो एउटा भावप्रति पुरै हामी चाहिँ समर्पित भएर हामी एकदम गहिरो ध्यानमा जानेछौँ। र त्यसपछि जति समय बच्छ आज हामी चाहिँ सकेसम्म सबैजनाले एक एक शब्दमा हामी आज चाहिँ गुरुदेवप्रति आजको प्रकाश दिवसप्रति हामी चाहिँ शुभकामना पनि व्यक्त गरेर सकेसम्म 6 बजे नै हामी चाहिँ सक्ने प्रयत्न गर्नेछौँ। त्यसमा 2-4 मिनट केही तलमाथि भयो भने यहाँहरूले यसलाई अन्यथा लिनुहुने छैन भन्ने मैले अनुरोध गरेँ। हरि ओम।